श्री जगन्नाथ बलदेव सुभद्रा महारानी की, जगत गुरु श्रील प्रभुपाद की, ग्रंथराज श्रीमद् भगवद गीता की, श्रीमद् भागवतम की। हरे कृष्ण, हरे कृष्ण। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्य
नारायण नमस्कृत्य
नरं चैव नरोत्तमं
नरं चैव नरोत्तमं
देवीं सरस्वतीं व्यासं
देवीं सरस्वती व्यासं
ततो जयामुदीरये।
ततो जयामुदीरये।
नष्टप्रायेषु अभद्रेषु
नष्टप्रायेषु
नित्यं भागवत सेवया
नित्यं भागवत सेवया
भगवती उत्तम श्लोके
भगवते उत्तमश्लोके
भक्तिर्भवति नैष्ठिकी।
भक्तिर्भवति नैष्ठिकी।
हरे कृष्ण। सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई आजको प्रातःकालीन श्रीमद् भागवतमको सत्रमा, श्रीमद् भागवत महापुराणको सत्रमा स्वागत गर्न चाहन्छु। आज हामी श्रीमद् भागवत महापुराण स्कन्द 3 अध्याय 21 र श्लोक सङ्ख्या 20 मा चर्चा परिचर्चा गर्ने प्रयास गर्नेछौँ। श्लोक यस प्रकार रहेको छ। नैतद्बताधीश पदं तवेप्सितं
नैतावतादि
यन्मायया नस्तनुषे भूतसूक्ष्मम् अनुग्रहायास्त्वपि यर्हि मायया लसत्तुलस्या भगवान् विलक्षितः।
लसतुलस्या भगवान् विलक्षितः।
नैतद्बताधीश पदं तवेप्सितं
नैतावतादि
यन्मायया नस्तनुषे भूतसूक्ष्मम्
यन्मायया
अनुग्रहायास्त्वपि यर्हि मायया
अनुग्रहाय
लसतुलस्या भगवान् विलक्षितः।
लसतुलस्या भगवान् विलक्षितः।
नैतद्बताधीश पदं तवेप्सितं
नैतावतादि
यन्मायया नस्तनुषे भूतसूक्ष्मम्
यन्मायया
अनुग्रहायास्त्वपि यर्हि मायया
अनुग्रहाय
लसतुलस्या भगवान् विलक्षितः।
लसतुलस्या भगवान् विलक्षितः।
श्लोक दोहोऱ्याउन चाहनुहुन्छ प्रभुजी?
नैतावतादीश्वरं तवेशितं
नैतावताधीश तवेप्सितं
नैतावतादि
यन्मायया नस्तनुते भूतसूक्ष्मम्।
यन्मायया
यन्मायया
भूतसूक्ष्मम्
अनुग्रहायास्त्वपि यर्हि मायया
अनुग्रहायास्त्वपि
अनुग्रहाय माया
तस्य भगवान् विलक्षितः।
लसतुलस्या भगवान् विलक्षितः।
लसतुलस्या भगवान्
माताजी।
नैतावताधीश पदं तवेप्सितं
नैतावतादि
नैतद्बताधीश पदं तवेप्सितं
यन्मायया नास्तनेषु।
यन्मायया नस्तनुषे भूतसूक्ष्मम्
अनुग्रहायास्त्वपि यर्हि माया।
अनुग्रहाय
अनुग्रहायास्त्वपि यर्हि मायया
लसत्तुलस्या भगवान् विलक्षितः।
लसतुलस्या भगवान्। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपा श्रीमूर्ति श्री श्रीमद् अभय चरणारविंद भक्ति वेदांत स्वामी श्रील प्रभुपाद जी द्वारा श्रील प्रभुपाद की जय। शब्दार्थ यस प्रकार रहेको छ। न होइन, एतत् यो, बत निसन्देह, अधीश हे प्रभु, पदम भौतिक जगत, तव हजुरको, इप्सितम इच्छा, यत जुन, मायया हजुरकी बाहिरङ्गा शक्तिद्वारा,
न होइन, एतत् यो, बत निसन्देह, अधीश हे प्रभु, पदम भौतिक जगत, तव हजुरको, इप्सितम इच्छा, यत जुन, माया हजुरका बाहिरको शक्तिद्वारा,
न हाम्रा लागि,
हाम्रा लागि,
तनुषे प्रकट गरिदिनुहुन्छ, भूत सूक्ष्मम स्थूल तथा सूक्ष्म तत्त्वहरू,
धनुषले प्रकट गरिदिनुहुन्छ, भूत सूक्ष्म स्थूल तथा सूक्ष्म तत्त्वहरू, अनुग्रहाय अनुग्रह गर्नका लागि, अस्तु होस्, अपि पनि, यही जब, माया
अनुग्रहाय अनुग्रह गर्नका लागि, अस्तु होस्, अपि पनि, यर्हि जब, मायया हजुरको अहेतुकी कृपाद्वारा,
हजुरको अहेतुकी कृपाद्वारा, रस भव्य, तुलस्या
लसत भव्य, तुलस्या तुलसी दलको मालाद्वारा,
तुलसी दलको मालाद्वारा, भगवान श्री भगवान विलक्षितः
भगवान श्री भगवान, विलक्षितः दर्शनीय हुनुहुन्छ।
दर्शनीय हुनुहुन्छ।
अनुवाद यस प्रकार रहेको छ। हे प्रभु, हजुरको इच्छा नभए तापनि
हे प्रभु, हजुरको इच्छा नभए तापनि हजुरले
हजुरले यो स्थूल तथा सूक्ष्म तत्त्वले
यो सूक्ष्म तथा सूक्ष्म तत्त्वले युक्त सृष्टिलाई हाम्रो
युक्त सृष्टिलाई हाम्रो ऐन्द्रिक सन्तुष्टिका लागि
ऐन्द्रिय सन्तुष्टिका लागि
प्रकट गरिदिनु भएको छ।
प्रकट गरिदिनु भएको छ।
हजुरको अहेतुकी कृपा
हजुरको अहेतुकी कृपा
हामीलाई प्राप्त भइराखोस्,
हामीलाई प्राप्त भइराखोस्, किनकि हजुर हाम्रा अगाडि
किनकि हजुर हाम्रा अगाडि तुलसी दलको भव्य मालाद्वारा
तुलसी दलको भव्य मालाद्वारा सुशोभित भएर
सुशोभित भएर आफ्नो दिव्य स्वरूपमा
आफ्नो दिव्य स्वरूपमा प्रकट हुनुभएको छ।
प्रकट हुनुभएको छ। तात्पर्य, यहाँ भौतिक जगत भगवानको व्यक्तिगत इच्छाद्वारा नभएर उहाँको बाहिरङ्गा शक्तिद्वारा उत्पन्न भएको हो भन्ने कुराको स्पष्ट व्याख्या गरिएको छ। किनकि जीवहरू त्यसको भोग गर्न चाहन्छन्। यो भौतिक जगत तिनीहरूका लागि सृजित होइन जो इन्द्रिय तृप्तिमा लाग्न चाहँदैन, अटुट रूपले दिव्य प्रेम भक्तिमा संलग्न हुन चाहन्छन् र शाश्वत रूपले कृष्ण भावना भावित हुन चाहन्छन्। तिनीहरूका लागि त आध्यात्मिक जगत नित्य रूपले विद्यमान छ र तिनीहरू त्यहाँ सुख भोग गर्दछन्। श्रीमद् भागवतममा जताततै परमेश्वरको चरण कमलको आश्रय लिएका व्यक्तिहरूका लागि यो भौतिक जगत निरर्थक रहेको बताइएको छ, किनकि यो भौतिक जगत पाइला पाइलामा जोखिमपूर्ण छ र यो भक्तहरूका लागि नभएर ती प्राणीहरूका लागि मात्रै हो जो आफै जोखिममा परेर भौतिक शक्तिमाथि प्रभुत्व जमाउन खोज्दछन्। भगवान कृष्ण कति दयालु हुनुहुन्छ भने उहाँले इन्द्रिय सुख चाहने जीवहरूलाई तिनीहरूले चाहे अनुसारको सुख भोग गर्न सक्ने एउटा छुट्टै जगत बनाइदिनु भएको छ। तापनि उहाँ आफ्नो साकार रूपमै प्रकट भइरहनुहुन्छ। भगवानले अनिच्छापूर्वक यो जगतको सृष्टि गर्नुभएको हो, तापनि उहाँ हामीलाई उपदेश दिनका लागि आफ्नो साकार रूपमै आउनुहुन्छ अथवा आफ्ना एक विश्वसनीय पुत्र, सेवक तथा व्यासदेव जस्ता ग्रन्थकार पठाउनुहुन्छ। साथै भगवद्गीताको प्रवचनको रूपमा उहाँ स्वयंले शिक्षा दिनुहुन्छ। भौतारिरहेका पथभ्रष्ट जीवहरूलाई उहाँतर्फ फर्किन र उहाँको शरणागति हुन सम्झाउनका लागि सृष्टिसँगै यो प्रचार कार्य अगाडि बढिरहन्छ। अतः भगवद्गीताको अन्तिम शिक्षा यस प्रकार छ, यस संसारका सारा बनावटी धर्महरूलाई परित्याग गरेर मेरो शरणमा पर, म तिमीलाई सारा पापहरूबाट उद्धार गर्नेछु। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्री गुरुदीनतारिणं परमानन्द माधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। पुनः पनि सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूलाई आजको यो श्रीमद् भागवत प्रातःकालीन श्रीमद् भागवतमको सत्रमा स्वागत गर्न चाहन्छु। त आजको प्रवचन प्रारम्भ गर्न अघि श्री श्री राधा मदन गोपाल, श्री श्री निताई गौरसुन्दर, श्री श्री जगन्नाथ बलदेव सुभद्रा महारानी, श्री लक्ष्मी नरसिंह देवान, श्री श्री शालिग्राम भगवान, वृंदा देवी तुलसी महारानी, श्री गुरु परम्परा, श्री प्रभुपाद, श्री गुरु महाराज, सदैव गिरधारी प्रभुजी लगायत यहाँ उपस्थित सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूको आज्ञा आशीर्वादको याचना गर्दै आजको प्रवचनमा, आजको शीर्षकमा केही बोल्ने जमर्को गर्नेछु आफ्नो शुद्धि, आफ्नो जीवाको शुद्धिको लागि। त आजको यो प्रसङ्ग छ, यहाँ कर्दम मुनिले भगवान यहाँ प्रकट भइसक्नुभएको छ र भगवानलाई उत्तम श्लोकले अत्यन्त राम्रा राम्रा शब्द चयन गरेर भगवानको के गर्दै हुनुहुन्छ, महिमा गान गर्दै हुनुहुन्छ। यो प्रसङ्ग अलिकति पछाडि गएर बुझ्यो भने यहाँ संवाद कसको चल्दै थियो, श्री विदुरजी महाराज र श्री मैत्रेय मुनि। विदुरजी महाराजलाई के हुन्छ कि स्वयम्भू मनुजीको जब यता यो नरसिंहदेव के अरे यता वराह अवतारको बारेमा सबै कुराकानी भइसकेपछि भगवान वराहदेवले यो पृथ्वीलाई जुन गर्भोदक सागरमा हिरण्याक्षले फालिदिनु भएको थियो त्यहाँबाट निकालेर फेरि यसलाई पुनः स्थापित गर्नुहुन्छ। यो सुनिसकेपछि अनि उहाँलाई स्वयम्भू मनुको बारेमा जान्न मन लाग्छ। हामीलाई प्रश्न हुन सक्छ किन स्वयम्भू मनुको बारेमा जान्न मन लाग्यो होला, डाइरेक्ट कृष्ण कथामा आएको हुन्थ्यो। त भगवानका जो महान भक्तहरू हुनुहुन्छ भगवानसँग सम्बन्धित सम्पूर्ण कुराको बारेमा जान्ने जिज्ञासा राख्नुहुन्छ। अब खास गरी भौतिक सृष्टिको बारेमा त अब भक्तहरूलाई यति जान्ने जरुरी छैन, रै पनि किनभने भगवानसँग सम्बन्धित छ र हामी भौतिक जगतमा छौँ र भौतिक जगतको स्वभाव के हो, कस्तो छ, यहाँबाट कसरी निस्किने हो, त्यसको यो वृत्तान्त जान्नको लागि हामीले भौतिक सृष्टिको संरचना पनि जान्नुपर्छ। र यहाँ प्रश्न गर्नुभयो कि के अरे हाम्रो स्वयम्भू मनुजीको जीवन चरित्र कस्तो रह्यो, उहाँको वंशज कस्तो भयो, के के भयो भन्ने बारेमा जान्न मन लाग्यो। र स्वयम्भू मनु को हुनुहुन्छ भने महाजन हुनुहुन्छ। हाम्रो श्रीमद् भागवतममा द्वादश महाजन भनिएको छ। कति त 12वटा महाजन। को को हुनुहुन्छ? स्वयम्भू, नारद, शम्भु, कुमार, कपिलो, मनु, अनि प्रहलाद, जनको, भीष्म, बलिर, वैयासकी, वयम। यो कसले भन्दै हुनुहुन्छ? छैटौँ स्कन्धमा यमराजजीले भन्दै हुनुहुन्छ कि यो जुन धर्मस्य तत्त्व निहितम गुहायम, यो धर्मको जुन तत्त्व छ अत्यन्तै गूढ छ, अत्यन्तै गहन छ, यसलाई बुझ्न सजिलै सकिँदैन। अन्त यसको लागि महाजन हेन गतास पन्था, कि महाजनहरूले जुन पथमा हिँड्नुभएको छ, जुन पथ प्रदर्शन गर्नुभएको छ, त्यही पथमा हामी हिँड्ने प्रयास गर्नुपर्छ। त यहाँ महाजनहरूमध्ये यहाँ स्वयम्भू भनेको ब्रह्माजी भइहाल्नुभयो, नारदजी भइहाल्नुभयो, शम्भु भनेको भगवान शिव भइहाल्नुभयो, कुमार चार कुमार भइहाल्यो, कपिल मुनि, जुन अब यहाँ हामी देख्छौँ कि कर्दम मुनिकै पुत्रको रूपमा भगवान आफै कपिलदेव भएर, भगवान कपिलदेव भएर आउनुहुन्छ। उहाँ पनि के बन्नुहुन्छ? महाजन बन्नुहुन्छ। कुमार, कपिलो, मनु। र यो मनु जुन हुनुहुन्छ, यो मनु को हुनुहुन्छ? यो स्वयम्भू मनुको कुरा गरिएको छ। प्रभुपादजीले यो मनुको ट्रान्सलेसनमा के लेख्नुभएको छ? स्वयम्भू मनु। जुन मनुको हामी चर्चा गर्दैछौँ। स्वयम्भू मनु के हुनुभयो कि आफै महाजन पनि हुनुभयो, उहाँको अब भविष्यमा अब नाति हुनेवाला हुनुहुन्छ को? भगवान कपिलदेव, उहाँ पनि महाजन बन्नुहुन्छ। त यहाँ स्वयम्भू मनु को हुनुहुन्छ? महाजन हुनुहुन्छ। त्यही भएर महाजनको बारेमा यो भागवतम के हो? भागवतम हो भगवान र भगवानका भक्तका बीचका दिव्य प्रेमको आदान प्रदान, हैन। त्यही भएर यहाँ भागवतममा श्री विदुरजी महाराजले के जान्न खोज्नुभयो कि जो महाभागवत हुनुहुन्छ स्वयम्भू मनु, उहाँको जीवन चरित्र कस्तो रह्यो, उहाँको वंश कसरी अगाडि बढ्यो त्यसको बारेमा। त उहाँको कतिजना सन्तान हुनुभयो? 5वटा, 3टा छोरी, 2टा छोरा। छोरा को को हुनुभयो? उत्तनपाद र महाराज र प्रियव्रत महाराज। उत्तनपाद महाराजजीको वंशावलीमा को आउनुभयो? श्री ध्रुव महाराज, जो 5 वर्षको उमेरमै श्री नारदजीको कृपाले, श्री नारदजीको निर्देशनमा जुन हामी बिहान ओम नमो भगवते वासुदेवाय जुन यो मन्त्र पढ्छौँ, उच्चारण गर्छौँ, त्यही मन्त्र उच्चारण गरेर वृन्दावनमा बसेर उहाँले 6 महिनामै भगवत प्राप्ति गर्नुभयो। जसरी यहाँ कर्दम मुनिको अगाडि भगवान प्रकट हुनुभएको छ, त्यसरी नै ध्रुव महाराजको अगाडि भगवान प्रकट हुनुभएको थियो। र त्यसपछि को हुनुभयो? प्रियव्रत महाराज। त प्रियव्रत महाराज त यता यो संसारिक यो संरचनामा फस्न चाहनुहुन्थेन। उहाँ ब्रह्मचारी, उहाँ नारद मुनिजीको शिष्य हुनुहुन्थ्यो। नारदजीले उहाँलाई ब्रह्मचारी क्लास दिनुभएको थियो नारदजी। अनि त्यसपछि प्रियव्रत महाराज अब यसलाई फस्नु छैन भने ब्रह्मचारी नै बस्छु भनेर बस्नुभएको थियो। तर के भयो, समयको अन्तरालमा जुन उत्तनपादजीको जुन वंशज थियो त्यो कुनै समयमा कुनै ठाउँमा गएर टुङ्गियो। त्यसपछि अगाडि वंश बढ्ने भएन। नबढ्ने भएपछि अब के भयो भने अब प्रियव्रत महाराजलाई स्वयम्भू मनुले आग्रह गर्नुहुन्छ कि विवाह गरेर सृष्टिलाई प्रारम्भ गर्न। किनभने स्वयम्भू मनुलाई ब्रह्माजीले के आदेश दिनुभएको थियो? सृष्टिलाई अगाडि बढाउनको लागि, होइन? त त्यही उहाँले आफ्नो छोराहरूलाई सिकाइरहनु भएको थियो। त प्रियव्रत महाराजलाई बस्न जान के अरे गृहस्थ जीवनमा प्रवेश गर्न मन थिएन। अनि धेरै भन्नुहुन्छ स्वयम्भू मनुले, बुवाको कुरा सुन्नु हुँदैन, उहाँले होइन म जाँदिनँ भन्नुहुन्छ, होइन? अनि त्यसपछि केही सिप नलागेपछि अब के गर्नुहुन्छ, स्वयम्भू मनु आफ्नो बुवा ब्रह्माजीकोमा जानुहुन्छ। अनि ब्रह्माजी आएर के गर्नुहुन्छ, प्रियव्रत महाराजलाई कन्भिन्स गर्नुहुन्छ। अब कन्भिन्स गरेपछि अब त्यहाँ नारदजी हुनुहुन्छ, नारदजीले पनि केही बोल्ने कुरा भएन। बुवाले बोल्दै हुनुहुन्छ भने चाहिँ होइन, नारदजी को हुनुभयो? ब्रह्माजीको छोरा हुनुभयो, होइन? बुवाले बोल्दै हुनुहुन्छ, आदेश दिँदै हुनुहुन्छ भने उहाँले पनि केही बोल्ने कुरा भएन। अनि त्यसपछि प्रियव्रत महाराजले एउटा शर्तको साथ गृहस्थ आश्रम प्रवेश गर्नुहुन्छ कि म गृहस्थ आश्रममा भए पनि कहिले पनि भगवान्लाई बिर्सिन नपाऊँ भन्ने वरदान दिनुहोस्, अनि बल्ल म गृहस्थ आश्रममा प्रवेश गर्छु। अनि त्यसपछि ब्रह्माजीले तथास्तु भनेर अनि त्यसपछि के हुन्छ, उहाँ गृहस्थ जीवनमा जानुहुन्छ। अनि उहाँको अनेक छोराहरू हुन्छन्। त्यो छोराहरूमध्ये तिनवटा यस्ता छोरा हुन्छन् कि उनीहरू तेस्रो, चौथो, पाँचौँ मन्वन्तरको मनु बन्नुहुन्छ। उत्तम, तामस अनि रैवत। र यही रैवत महाराजजीको पुत्री हुनुहुन्थ्यो रेवती, जो भगवान बलरामजीको को हुनुभयो? अर्धाङ्गिनी हुनुभयो। ठिक छ। त त्यही भएर हेर्नुहोस् यसको लङ कनेक्सन छ। त्यही भएर यहाँ स्वयं विदुरजी महाराजले सबै बुझ्न खोज्नुभएको, किनभने यहाँ सबै भगवानसँग सम्बन्धित लीलाहरू छ। त्यसपछि उहाँको छोरीहरू हुनुहुन्थ्यो तिनवटा। अब तिनवटा छोरीमध्ये एउटा हुनुहुन्थ्यो को? देवहुति। अहिले अब कर्दम मुनिजीसँग अब विवाह हुन्छ। अनि त्यसपछि उहाँको पुत्रको रूपमा भगवान स्वयं आउनुहुन्छ, को? भगवान कपिल देव। ठिक छ। त्यसपछि अर्को छोरी हुनुहुन्थ्यो आकुति। आकुतिको विवाह, माता आकुतिको विवाह कोसँग हुन्छ? ऋषि रुचि, रुचि ऋषिसँग विवाह हुन्छ। अनि उहाँबाट पुत्र प्राप्त हुन्छ। त्यो उहाँको नाम के हुन्छ? यज्ञ, जो स्वयं भगवान नै हुनुहुन्थ्यो, भगवान विष्णु नै हुनुहुन्थ्यो। त हेर्नुहोस् वंशावली कति श्रेष्ठ छ उहाँको, कि प्रत्येक परिवारमा भगवान अथवा भगवानका महान भक्तहरू के भइरहनु भएको छ, यहाँ प्रकट भइरहनु भएको छ। त्यसै गरी अर्को हुनुहुन्थ्यो माता प्रसूति। प्रसूति अब अहिले हामी हस्पिटलहरूमा नाम देख्छौँ प्रसूति गृह। किन त्यो नाम उहाँकैबाट राखिएको? किनभने उहाँको विवाह कोसँग हुन्छ? दक्ष प्रजापतिसँग। र दक्ष भनेको एक्सपर्ट, र प्रसूति भनेको सन्तान उत्पादन गर्नु। र दक्ष प्रजापति यति एक्सपर्ट हुनुहुन्थ्यो कि एकपल्टमा 10-10 हजार सन्तानहरू उत्पादन गर्नुहुन्थ्यो। त्यही भएर त्यो प्रसूति गृह भनिन्छ नि, त्यो माता प्रसूतिको नामबाट आएको। र त्यसैमा माता सती आउनुहुन्छ, उहाँको विवाह भगवान शिवसँग हुन्छ, इत्यादि धेरै छ। त्यही भएर यहाँ विदुरजी महाराजले त्यो प्रश्न गर्नुको कारण त्यो छ कि यसमा भगवान साक्षात र भगवानका महान महान भक्तहरू यसमा प्रकट हुनुभएको छ। त्यही भएर उहाँहरूको जीवन चरित्रहरू जान्न जिज्ञासा लागेको थियो। त्यसपछि यहाँ भगवानले भन्नुहुन्छ नैतद्बताधीश पदम तवेप्सितम, कि भगवानलाई खास गरी यो भौतिक सृष्टि गर्ने इच्छा थिएन। भगवानलाई यो भौतिक सृष्टि गर्ने इच्छा थिएन। भगवानले जानेर यो गर्नुभएको होइन, अनविलिङली। यहाँ प्रभुपादजीले इङ्ग्लिसमा तात्पर्य भन्नुहुन्छ अनविलिङली, नचाहँदा चाहँदै पनि। किनभने भगवान को हुनुहुन्छ? एकदम हाम्रो प्रिय, एकदम मायालु, माया गर्ने बुवा हुनुहुन्छ। उहाँले कहिले पनि चाहनु हुँदैन कि हाम्रो केही अधोगति होस् या हाम्रो केही नराम्रो होस्। तर हामी फट्टा छोराहरू छौँ, हामी फट्टा सन्तानहरू छौँ भगवान्का। त्यही भएर यो संसारमा यहाँ भगवान्ले पठाइदिनु भयो। त भगवान्ले यहाँ हामीलाई पठाइदिनु भयो। भगवान्ले कहिले पनि चाहनुहुन्थेन कि हामी यसरी दुःख पाऊँ, तर दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले, होइन? त किनभने हामी भगवान बन्न चाहन्थ्यौँ अथवा भगवानबाट स्वतन्त्र भएर भोग गर्न चाहन्थ्यौँ, त्यही भएर भगवानले यो सृष्टि गर्नुभयो। अब यहाँ अस्ति मलाई एकजनाले प्रश्न गर्दै हुनुहुन्थ्यो कि यो भागवतममा धेरै ठाउँमा तात्पर्यहरू पढ्दै गर्दा प्रभुपादजीको एउटा तात्पर्यहरू नै एकदेखि अर्कासँग अलिकति विरोधाभास जस्तो देखिन्छ, तर खास गरी प्रभुपादजीको तात्पर्य कुनै विरोधाभास छैन, हाम्रो योग्यता नपुगेको हो। कुन्ती महारानीको शिक्षामा त्यो पाँचौँ कि छैटौँ च्याप्टरमा त्यहाँ भगवान त्यहाँ प्रभुपादजीले तात्पर्य भन्नुहुन्छ कि भगवान तीन गुणद्वारा यो सृष्टि सञ्चालन गर्नुहुन्छ, हैन? तिनटै गुणको प्रतिनिधित्व गरेर ब्रह्मा विष्णु महेशको रूपमा गर्नुहुन्छ। अनि त्यहाँ के भन्नुहुन्छ भने कि ती गुणहरूले ब्रह्मा विष्णु महेशलाई छुँदैन भनेर। फेरि कतै ठाउँमा तात्पर्यमा हामी के पढ्छौँ कि ब्रह्मा र शिव पनि कहिलेकाहीँ गुणको प्रभावमा, तीन गुणको प्रभावमा पर्नुहुन्छ भन्ने कुरो, हैन? अब यहाँ हेर्दा त विरोधाभास देखियो, तर विरोधाभास होइन। भगवान गुण अवतारको रूपमा आउनुहुन्छ, भगवान गुण अवतारको रूपमा आउनुहुन्छ। त यहाँ जसरी यहाँ हेर्नुहोस्, यो अघि हामी कुरा गरेको कि माता आकुति र रुचि महाराजीको पुत्रको रूपमा को आउनुभयो? भगवान यज्ञ आउनुभयो, भगवान विष्णु आउनुभयो। त त्यतिखेर इन्द्रको पोस्ट खाली थियो, इन्द्र बन्न योग्य कोही व्यक्ति त्यहाँ थिएन, कोही जीव व्यक्ति, कोही जीव क्वालिफाइड जीव थिएन त्यहाँ इन्द्र बन्नको लागि। त त्यतिखेर भगवान इन्द्र बन्नुभयो, भगवान यज्ञ त्यतिखेर इन्द्र बन्नुभएको थियो। त्यसै गरी यो ब्रह्मा विष्णु महेश जो हुनुहुन्छ कि कुनै कुनै बेला जब क्वालिफाइड जीव हुँदैन ब्रह्मा बन्नको लागि, शिव बन्नको लागि, त्यतिखेर भगवान आफै ब्रह्मा पनि बनिदिनुहुन्छ, आफै शिव पनि बनिदिनुहुन्छ। हो त त्यो परिस्थितिमा भगवानलाई कुनै गुणले प्रभाव पार्दैन। तर जब कोही जीव ब्रह्मा बन्नुहुन्छ उहाँ प्रभावित हुनुहुन्छ, त्यसरी बुझ्नुपर्छ, हैन? त्यसै गरी अर्को मैले पढ्दै थिएँ कि प्रभुपादजीले एउटा लेक्चरमा भन्नुहुन्छ, लेक्चर होइन, फर्स्ट श्रीमद् भागवतमको फर्स्ट श्लोकमै, त्यहाँ श्लोकमै भनिएको छ कि भगवान को हुनुहुन्छ? स्वराट। स्वराट भनेको इन्डिपेन्डेन्ट, चाहिँ कोही भगवान सबैको नियन्त्रक हुनुहुन्छ, तर भगवान कसैबाट नियन्त्रित हुनु हुँदैन, हैन? फेरि अर्को ठाउँमा पढ्छौँ कि भगवान आफ्नो भक्तको द्वारा नियन्त्रित हुनुहुन्छ। त के यो विरोधाभास हो? है, सुन्दा त विरोधाभास लाग्छ नि। हो त यो भन्न खोज्नुभएको के हो भने यो भौतिक जगतमा भगवान नै सर्वे सर्वा हुनुहुन्छ र भगवानलाई कसैले नियन्त्रण गर्न सक्दैन, भगवानले सबैलाई नियन्त्रण गर्नुहुन्छ। र आध्यात्मिक जगतमा के हुन्छ कि उहाँ आफ्नो भक्तद्वारा नियन्त्रित हुनुहुन्छ। उहाँ नन्द महाराजजीको खराउ बोकेर आफ्नो शिरमा लिएर हिँड्नुहुन्छ। यो आध्यात्मिक जगतको कुरा त त्यही भएर विरोधाभास कतै छैन। हामीले बुझ्न गुरुजन को आश्रयमा बसेर बुझ्ने प्रयास गर्यो भने हामी यो बुझिन्छ। यहीँ पनि यही श्लोकमा पनि हेर्नुभयो भने यहाँ माया भन्ने दुईपल्ट आएको छ। माया शब्द भन्ने यन माया सेकेन्ड लाइन र थर्ड लाइनमा पनि माया भन्ने छ।
त्यो मायाको दुईटा अर्थ छ। एउटा माया भनेको कुनै बेला यसलाई योग मायाको रूपमा प्रयोग गरिन्छ भने कुनै बेला त्यसैलाई महामायाको रूपमा प्रयोग गरिन्छ। त्यही भएर कुन सन्दर्भमा यो कुरा भनिएको हो त्यो बुझ्ने प्रयास गर्नुपर्छ। यसरी बुझ्ने प्रयास गर्यो भने कतै विरोधाभास आउँदैन। त भगवान यो सृष्टि गर्न चाहनुहुन्थेन, किनभने चाहनुहुन्थेन रै पनि गर्नु पर्यो, किन हामी धेरै जिद्दी गरेर। जसरी आमा बुवाले छोराछोरीलाई घरबाट निकाल्न चाहँदैन, चाहन्छ, पिट्न चाहँदैन, चाहन्छ, तर बच्चाले धेरै बदमासी गर्यो भने उसलाई सिकाउनको लागि, सुधार्नको लागि भगवान्ले आमा बुवाले के गर्नुहुन्छ, अलिकति कठोर स्टेप्स लिनुहुन्छ, हैन? त त्यो भनेको कसको लागि? हाम्रै सुधारको लागि। हामी पनि भगवान्बाट स्वतन्त्र भएर भोग गर्न चाहन्थ्यौँ, त्यही भएर भगवान्ले के गर्नुभयो कि भगवान्ले यो आध्यात्मिक जगतमा त एकल ईश्वर कृष्ण आर सब भृत्य, त्यहाँ सर्वे सर्वाको हुनुहुन्छ, भगवान हुनुहुन्छ, बाँकी सबै जो हुनुहुन्छ सबै उहाँको भक्त हुनुहुन्छ, सेवक हुनुहुन्छ। र यदि कोही व्यक्ति भगवान बन्न खोज्यो अथवा भगवान जस्तो भोग गर्न खोज्यो भने त्यहाँ स्कोप छैन। अनि भगवान्ले के गर्नुहुन्छ, यता अर्को सृष्टि बनाइदिनुहुन्छ, यहाँ प्रयास गरेर। त्यहाँ प्रभुपादजीले बारम्बार यो तात्पर्यहरूमा उद्धृत गर्नुहुन्छ कि भगवान्ले यो सृष्टि नचाहँदा नचाहँदै गर्नुभयो, तर के को लागि? दुईटा प्रयोजन। एउटा, हामी भगवान्बाट स्वतन्त्र भएर भोग गर्न चाहन्थ्यौँ, यहीँ पनि भनिएको छ कि त्यो अवसर दिनको लागि, र दोस्रो के को लागि कि हामीलाई एउटा अवसर दिनको लागि यहाँबाट यो भौतिक जगतबाट, भौतिक जन्जालबाट निस्किएर फेरि भगवानको आफ्नो भगवानसँग पुनर्सम्बन्ध स्थापित गरेर फेरि भगवत धाम जानको लागि। यहाँ कर्दम मुनिले यत्रो तपस्या गर्नुभयो, किन गर्नुभयो? उहाँले यतिकै सन्तान उत्पत्ति गर्न सक्नुहुन्थ्यो, 10-10 हजार वर्षसम्म तपस्या गर्ने के आवश्यकता थियो, हैन? हामी देख्छौँ यो संसारमा व्यक्तिहरूले सन्तान उत्पत्ति गरिरहेछन्, जनावरले पनि गरिरहेछन्, हो कि होइन? सन्तान उत्पत्ति गर्नु त यो स्वाभाविक हो। हामी सेभेन डेजमा पनि पढ्छौँ कि महाभारतको यो श्लोक हो कि आहार निद्रा भय मैथुनम च समान एतत् पशुविनाराम, कि आहार निद्रा खानु, सुत्नु, छोराछोरी जन्माउनु र आफ्नो सुरक्षा गर्नु पशु र नरमा के छ, समान छ। त यदि यति नै गरिरहेछ भने हामी we are no better than animals. त्यही भएर यहाँ त्यो तपस्या गर्नुको कारण के हो भने यो जुन भगवान्ले दोस्रो प्रयोजन छ कि सबै जीवलाई एउटा अवसर दिनको लागि, भगवत धाम जानको लागि अवसर दिनको लागि यहाँ उहाँले तपस्या गर्नुभयो। नत्र त कुकुर बिरालो जस्तो त जसरी पनि जन्माउन सक्छ बच्चा सन्तान, हो कि होइन? यो भोग वृत्तिमा फस्नको लागि त सबैले त्यसरी नै जन्माइरहेछ। हामी पनि त्यसै गर्दै थियो होला, होइन? तर गुरुजन वैष्णवजनको कृपाले, भगवत कृपाले हामी अहिले यहाँ भक्तिमा छौँ। यो किन गर्नुभएको? यो अवसर दिनको लागि। यत्रो तपस्या किन गर्नु पर्यो? अवसर दिनको लागि। प्रभुपादजीले यत्रो तपस्या किन गर्नु पर्यो, यत्रो कठिनाइ किन सहन गर्नु पर्यो, किन यत्रो रिस्क लिनु पर्यो, किन? हामीलाई एउटा अवसर दिनको लागि। यो जो भगवानका महान भक्तहरू हुनुहुन्छ उहाँको सबभन्दा महत्त्वपूर्ण अथवा सबैभन्दा उत्कृष्ट जिम्मेवारी भनेको के हो कि कसरी अरू जीवलाई पनि यो अवसर प्रदान गर्नु। अब हेर्नुहोस्, अवसर प्रदान गर्ने बेलामा अब अस्तिको काण्डहरू थाहा नै छ होइन, कि हामी प्रचार गर्न हिँड्दा असुर स्वभावका व्यक्तिहरूले के गर्छन्, हामीलाई बाधा दिने प्रयास गर्छन्, पुस्तक च्यातिदिने, कुटपिट गर्ने इत्यादि। यिनीहरूलाई यहीँ बस्न मन छ, उनीहरूलाई अझ पनि भगवानको सत्तालाई स्वीकार गर्न चाहँदैनन्। अझै पनि यहाँ भगवान बन्न अथवा यो भौतिक प्रकृतिमाथि प्रभुत्व जमाउने अझ पनि के छ, उहाँको इच्छा छ। अब यसरी घुमिरहेको छन् कयौँ कयौँ जन्मसँग, होइन, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। हामी जन्म जन्मान्तरदेखि कति आमाको गर्भमा प्रवेश गर्यो, जन्मेछौँ, मरेछौँ, यसरी घुमि नै रहेका छौँ। तर भगवान यति दयालु हुनुहुन्छ कि हामीलाई समय समयमा आफै आफै पनि आउनुहुन्छ, आफै पनि आउनुहुन्छ, साथसाथै आफ्ना महान भक्तहरूलाई पनि पठाउनुहुन्छ। जसरी हामी जेलमा केही कारणवश केही गल्ती गरेको कारणले गर्दा हामी जेलमा परिसकेपछि बेला बेलामा के गर्नुहुन्छ, प्रधानमन्त्री होस् या वरिष्ठ व्यक्तिहरू आइराख्नुहुन्छ, होइन? त्यसपछि त्यहाँ भक्त त्यसमा मोरालिटीको क्लासेसहरू पनि गराइन्छ, नैतिकताको, ताकि बच्चाहरू सुध्रोस् र सुध्रेर फेरि भगवानको फेरि जेलबाट बाहिर आउन् भनेर। त्यसरी नै भगवान्ले आफ्ना महान भक्तहरू, शुद्ध भक्तहरूलाई यो भौतिक जगतमा पठाउनुहुन्छ। के को लागि? यही कुरा बुझाउनको लागि। यो मनुष्य जीवन के छ, अत्यन्तै दुर्लभ छ र यसलाई हामीले खेर फाल्नु हुँदैन। यसलाई हामीले भगवत भक्तिमा लगाएर यो भौतिक यो जेल छ, यहाँबाट निस्किने प्रयास गर्नुपर्छ। र त्यसपछि यहाँ अन्तिमतिर भगवानले यो श्रीमद् भागवतमको दशम स्कन्धको 14 अध्यायको 58 श्लोक होला, यो चाहिँ ब्रह्माजीको स्तुति हो। त्यहाँ उहाँले प्रार्थना गर्नुहुन्छ कि समाश्रितम ये पाद पल्लवम महत्पदम पुण्य यशो मुरारे भवाम्बुधिर वत्सपदम परमपदम पदम पदम यद विपदाम न तेषाम। कि यो संसार भौतिक संसार के छ, पदम पदम यद विपदाम, कि विपद छ, पद पदमा के छ, विपद छ। तर समाश्रितम ये पाद पल्लव पल्लव, कि भगवानको चरण कमल रूपी ढुङ्गाको जसले आश्रय लिएको छ, महत्पदम, यहाँ यो भौतिक महत्पदमको अर्थ के, भौतिक सृष्टि, यो भौतिक सृष्टि जति छ संरचनाको आश्रय पनि को हुनुहुन्छ, भगवान नै हुनुहुन्छ। जुन यो भौतिक संरचनामा, यो जुन भौतिक सृष्टिमा पद पदमा जुन दुःख विपद छ त्यसको सृष्टि पनि कसले गर्नुभएको छ, भगवानले नै गर्नुभएको छ। तर जो व्यक्तिले भगवानको चरण कमल रूपी ढुङ्गाको आश्रय लिएको छ उसको लागि यो भवसागर, भवाम्बुधि, यो भव अम्बुधि, जसरी हामी बिहान पढ्छौँ कि आनन्दम बुद्धि वर्धनम, आनन्द अम्बुधि, अम्बुधि भनेको समुद्र, आनन्दको सागर के हुन्छ, बढ्दै जान्छ। त्यसरी भवाम्बुधि भनेको भवसागर, भवसागर कस्तो हुन जान्छ, वत्सपदम, वत्स भनेको गाईको बाछो, बाछोको खुर, त्यो खुट्टाको जुन छाप हुन्छ कति सानो हुन्छ, गाई पनि भन्नुहुन्छ वत्सपदम, गाईको त अलिक ठुलो हुन्छ तर बाछो के हुन्छ, अलिक सानो हुन्छ। त्यो भवसागर कस्तो हुन जान्छ, वत्सपदम, यत्रो सानो बन्न जान्छ। र यसरी यसलाई सजिलैसित पार गरेर परमपदम हामी वैकुण्ठ भगवानको धाम फर्किन सक्छौँ। त्यसको लागि के गर्नुपर्छ कि हामीले भगवानको आश्रय लिनुपर्छ। तर किनभने हामी जन्म जन्मान्तरदेखि यहाँ फसेको कारणले गर्दा यहाँ भगवद्गीताको श्लोक उद्धृत गर्नुभएको छ यहाँ प्रभुपादजीले तात्पर्यमा कि सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज, कि विविध किसिमका कैतव धर्महरू, विविध किसिमका कैतव धर्महरू हामीले आफै संरचना गरेका छौँ र यसैमा फसिरहेका छौँ। भगवान्ले के भन्नुहुन्छ, यी सबै प्रकारका धर्महरू त्यागेर मेरो शरणमा आऊ। र जब हामी भगवान्को शरणमा आउँछ, भगवान्ले के गरिदिनुहुन्छ, हामीलाई सबै पापबाट मुक्त गरिदिनुहुन्छ र हामीलाई आफ्नो धाम लिएर जानुहुन्छ। र त्यसको लागि हामी के गर्नुपर्छ, हामी त अज्ञ जीव हो, यो माया देवीले हामीलाई त यसरी छोपेर राख्नुभएको छ, हामीलाई थाहा हुन दिनु हुँदैन। त्यही भएर एकदम तीव्र रूपले हामीले प्रचार गर्न के छ, आवश्यक छ। यही नै सबभन्दा उत्कृष्ट, सबभन्दा इमानदार भक्तको जिम्मेवारी के हो भने कि हामीले तीव्र रूपले प्रचार गर्नुपर्छ। किनभने यहाँ मान्छे बस्नको लागि थाहा नै छ जीवनको उद्देश्य के हो, कसरी यहाँबाट निस्किने, किन दुःख पाइरहेछौ, किन फेरि फेरि जन्मेछौ, किन फेरि फेरि मरेछौ, कसैलाई थाहा नै छैन। यो कसलाई थाहा छ? जसले भगवानको आश्रय लिएका छन्, भगवानका शुद्ध भक्त जसले गुरु साधु शास्त्रको आश्रय लिएका छन्, उनीहरूलाई थाहा छ र उनीहरूले मात्र प्रचार गर्छन् र बाहिरकोले बुझ्दैनन्। के गर्नु, नबुझे पनि प्रचार गर्न आवश्यक छ। र यसरी गऱ्यो भने बल्ल हामी सबैलाई एउटा अवसर दिन सक्छौँ भगवान्कोमा जानुको लागि। हरे कृष्ण। समय अवधि पनि समाप्त भयो। कसैको केही प्रश्न, जिज्ञासा, टीका टिप्पणी छ भने सोध्न सक्नुहुनेछ, भन्न सक्नुहुनेछ। हामीसँग 1 मिनट छ।
शिवले चाहिँ प्रपर वैष्णव व्रत।
खै अब त्यहाँ भनिएको छ कि त्यहाँ भाङ धतुर खानुहुन्छ भनिएको छ हैन। अब त्यो चाहिँ अब वैष्णवानाम यथासम्भव हुनुहुन्छ। अब श्रीमद् भागवतमको दशौं स्कन्धको 33औं अध्यायमा त्यहाँ यस्तै कुराहरू आउँछ। अनि त्यहाँ भन्नुहुन्छ कि नैतत् समाचरे जातो मनस्य अपि अनीश्वर, कि नैतत् समाचरे जातो, कि सम आचरण, यहाँ पनि नैतत् भन्ने शब्द आएको छ हैन। नैतत् कि हामीले सम आचरण गर्नु हुँदैन। मनस्य अपि अनीश्वर, यदि हामी ईश्वर छैनौँ, अनीश्वर, हामी यदि ईश्वर छैनौँ भने मनले पनि त्यस्तो सम आचरण गर्नु हुँदैन। यदि आचरण, यदि हामी मूर्खतापूर्वक त्यो आचरण गर्यो भने कस्तो हुन्छ भने कि यथा अरुद्रो अब्दिजम विषम, कि जसरी भगवान शिवले, जो व्यक्ति शिव छैन, भगवान शिवले के गर्नुभएको थियो कि समुद्र मन्थनमा जति पनि विष आएको थियो सबै पान गरिदिनु भएको थियो। अन्त शिवजीले सक्नुहुन्छ। तर जो अरुद्र, जो यथा अरुद्र, जो रुद्र छैन, उसले त्यो प्रयास गर्यो भने के हुन्छ, उसको विनाश मात्रै हुन्छ। त्यसै गरी अब जसै सूर्यले, हामी हिँड्दै गर्दा कतै दिशा पिसाब छोयो भने हामी अपवित्र हुन्छ, हामी स्नान गर्नुपर्छ। तर सूर्यदेव सबैलाई के गरिदिनुहुन्छ, पवित्र गरिदिनुहुन्छ। सबै स्थानलाई के गरिदिनुहुन्छ, पवित्र गरिदिनुहुन्छ। त्यो हामी सूर्यको जस्तो आचरण गर्न सक्दैन। यदि गऱ्यो भने के हुन्छ, हाम्रो मूर्खता हुन्छ र हाम्रो विनाश हुन्छ।
त्यसैले मानव यदि यहाँ त भागवतलाई हामीले प्रमाण मान्यो भने, किनभने भागवत नै प्रमाण हो। अरू शास्त्रहरू यो तमोगुण, रजोगुण, सतोगुणको व्यक्तिहरूको लागि हो, तर यो जुन श्रीमद् भागवतम छ यो तीन गुणभन्दा के छ, माथि छ। र यो व्यासदेवजीको अन्तिम निष्कर्षमा यो व्यासदेवजीले यो श्रीमद् भागवतमको रचना गर्नुभएको छ। यसलाई हामीले प्रमाण मान्नुपर्छ। र मानव यदि खानुभयो भने पनि त हामीले त्यो सम आचरण गर्नु हुँदैन। उहाँले भनेको शिक्षाले उहाँले गर्न सक्नुहुन्छ, उहाँले खान सक्नु, विष पनि खान सक्नुहुन्छ, उहाँले घाँटीमा सर्प बेरेर बस्न सक्नुहुन्छ। हामी बस्न सक्छौँ? सक्दैनौँ। जो व्यक्तिलाई गाँजा खानु छ नि त भगवानको नाम, शिवजीको नाम लिएर आफ्नो काम, आफ्नो छिट्टा फार्ने हो। भगवानको नाम लिएर आफ्नो इच्छा पुरा गर्नको लागि, किनभने मलाई गाँजा तान्नु छ, भाङ धतुर खानु छ, त्यही भएर बम बोले बम बोले म शिवजीको भक्त हो, होइन? शिवजी वैष्णव यथासम्भव हुनुहुन्छ। उहाँ दिनभरि यहाँ चैतन्य चरितामृत पद्मपुराणको श्लोक उद्धृत गर्नुहुन्छ कि माता पार्वतीले सोध्नुहुन्छ कि हे नाथ, हजुरसँग केही भौतिक रूपमा केही छैन, बस्नलाई घर छैन, हिमालमा बस्नुहुन्छ, लाउनलाई लुगा छैन, बाघको छाल लाउनु भएको छ, हेयर स्टाइल इत्यादि केही छैन, होइन, हेयर पनि जटा पाल्नु भएको छ, घाँटीमा सर्प बेर्नु, रै पनि हजुर यति आनन्दित कसरी हुनुहुन्छ? अनि उहाँले भन्नुहुन्छ राम रमेती रमेती रमे रामे मनोरमे, कि म भगवान रामको नाम जपेर आनन्दित भइरहेको छु। यो पो शिक्षा लिनुपर्ने, भगवान रामको नाम जप्नुपर्ने। नाम जप्दैनन्, गाँजा तान्नु छ, त्यही भएर भगवान शिवले खानुभयो, म पनि खान्छु। तर भागवतको यो श्लोक किन यहाँ भन्नुभयो कि यदि कोही व्यक्ति रुद्र छैन, शिवजी छैन र शिवजीको अनुकरण गर्न खोज्यो भने उसको विनाश मात्रै हुन्छ। र हामीले अनुसरण गर्ने प्रयास गर्नुपर्छ, अनुकरण गर्नु हुँदैन। अनुकरण गर्यो भने हाम्रो अवश्य नै विनाश हुन्छ। हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवतम की।